भदौ 27 गतेको मन्त्रीपरिषद वैठकका निर्णयहरू म सार्वजनिकरण गर्न गइरहेको छु। हिजोको बैठकले गरेको निर्णय यस प्रकार छन्। लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृतमा श्री सुशील ज्ञवालीलाई नियुक्त गर्ने निर्णय भएको छ। त्यस्तै 2081 श्रावण 27देखि 29 गतेसम्म जर्मनीको बर्लिनमा आयोजना हुने वर्ल्ड हेल्थ समिट र 2081 असोज 29देखि कार्तिक 1 गतेसम्म इटालीको रोममा आयोजना हुने Hand in Hand HIH Initiative Investment फोरममा सहभागी हुन राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राडा शिवराज अधिकारीलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका माननीय आयुक्त किशोर कुमार सिलवाललाई 2081 असोज 8देखि 11सम्म चीनको बेजिङमा आयोजना हुने Fifth Plenary Meeting of the Global Operational Network of Anti Corruption Law Enforcement Authorities नेटवर्कमा सहभागी हुन स्वीकृति प्रदान गर्ने। त्यस्तै चौथो निर्णय छ, कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोषबाट रिजिलेन्ट हाई भ्यालु एग्रिकल्चरल प्रोग्रामका लागि प्राप्त हुने 53.4 मिलियन युएस डलर, करिब 9 अर्ब 45 करोड रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने र वित्तीय सम्झौतामा हस्ताक्षर गर्न अर्थ मन्त्रालयलाई अख्तियारी दिने निर्णय भएको छ। त्यसै गरी दक्षिण एसियाली उपक्षेत्रीय आर्थिक सहयोग विद्युत ट्रान्समिसन तथा वितरण आयोजनाको कार्यान्वयनका लागि एसियाली विकास ब्याङ्क समेतबाट प्राप्त हुने अनुदान तथा सहुलियतपूर्ण ऋण सहायता प्राप्तिको लागि नेपाल सरकारको तर्फबाट एसियाली विकास ब्याङ्कसँग वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गरिएको छ। त्यसै गरी सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना कार्यालय लगायतका आयोजनामा आर्थिक वर्ष 2081-82को लागि 210 अस्थायी दरबन्दी स्वीकृत गरिएको छ। नेपाल सरकारको नाममा दर्ता रहेको काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3, क्षेत्रफल 5 14 00 5 रोपनी 14 आना रोपनी सरकारी जग्गा बालुवा स्वास्थ्य चौकीको भवन निर्माणका लागि गोकर्णेश्वर नगरपालिका काठमाडौँलाई उपयोग गर्न स्वीकृति दिने निर्णय भएको छ। त्यस्तै हुलाकी राजमार्ग चितवन खण्ड अन्तर्गत चितवन राष्ट्रिय निकुञ्जभित्रको राजमार्गको हालको रेखाङ्कन संशोधन गर्न सैद्धान्तिक स्वीकृति दिने। भौतिक पूर्वाधार मन्त्रालयकै अर्को निर्णय छ, गल्छीसँग जोडिएको गल्छी त्रिशुली मैलुङ स्याब्रुबेसी रसुवागढी सडकको स्याब्रुबेसी बजार खण्डमा 11 मिटर चौडाइमा सडक निर्माण गर्न सैद्धान्तिक स्वीकृति दिने। त्यो सबै के अरे राइट अफ वे उसमा चाहिँ धेरै चाहिँ भएको हुनाले त्यो बजारको लागि थोरै समय के अरे एरियाको लागि करिब करिब 600 मिटरको लागि होला यो 11 मिटर चौडाइको बाटो बनाउन सैद्धान्तिक स्वीकृति दिने भएको छ। त्यस्तै पुष्पलाल मध्यपहाडी राजमार्ग आयोजना समेतका आयोजना योजनाहरूमा 351 राजपत्राङ्कित अधिकृत स्तरको अस्थायी दरबन्दी स्वीकृत गरिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत भूकम्पपछिको पुनर्निर्माण कार्यक्रमको आर्थिक वर्ष 81-82का लागि अधिकृत स्तरका 10 अस्थायी दरबन्दी स्वीकृत गरिएको छ। त्यसै गरेर भूकम्प 2072को भूकम्पले ध्वस्त भएको पुनर्निर्माण चाहिँ सम्पन्न भइसकेको धरहरालाई अन्तिम रूपमा सञ्चालन गर्न स्वीकृति दिने। हामी छठसम्म त्यो स्वीकृति यो अन्तरिम चाहिँ परिचालन गर्छौँ, त्यसबाट व्यवस्थित रूपमा चाहिँ चलाउने चाहिँ निर्णय भएको छ। सहरी विकास मन्त्रालय अन्तर्गत नयाँ सहर आयोजना लगायतका निकायहरूको आर्थिक वर्ष 81-82को लागि 479 अस्थायी दरबन्दी स्वीकृत गरिएको छ। अब 14औं नम्बरमा नेपाल प्रशासन सेवा समूहीकरणतर्फको राजपत्राङ्कित विशेष श्रेणी रिक्त पदमा सहसचिव श्री महादेव पन्थलाई बढुवा गरी मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय लुम्बिनी प्रदेशको प्रमुख सचिव पदमा पदस्थापना गर्ने निर्णय भएको छ। 15औं निर्णयमा चाहिँ राजपत्राङ्कित विशेष श्रेणीका अधिकृतहरूको देहाय बमोजिम सरुवा गरिएको छ। श्री मधुसूदन बुर्लाकोटी हालको पद तथा निकाय सचिव वाणिज्य तथा आपूर्ति उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय सरुवा गरिएको पद तथा निकाय प्रमुख तथ्याङ्क अधिकारी राष्ट्रिय तथ्याङ्क कार्यालय। 2 डाक्टर हरिप्रसाद लम्साल प्रमुख सचिव मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सुदूरपश्चिम प्रदेश, प्रमुख सचिव मुख्यमन्त्री र मन्त्री परिषदको कार्यालय बागमती प्रदेशमा सरुवा गरिएको छ अहिले। त्यस्तै श्री गोविन्द बहादुर कार्की प्रमुख सचिव मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय बागमतीबाट सचिव वाणिज्य तथा आपूर्ति तर्फको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको वाणिज्य र आपूर्तितर्फको सचिवमा चाहिँ गोविन्द बहादुर कार्की सरुवा हुनुभएको छ बागमती प्रदेश सरकारको कार्यालय मुख्यमन्त्री कार्यालयबाट। त्यस्तै 15औँ चाहिँ निर्णयमा विज्ञान, शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव श्री कमल प्रसाद पोखरेल शर्मालाई मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सुदूरपश्चिम प्रदेशको प्रमुख सचिव पदमा कायम मुकायम मुकर्रर गर्ने। निर्वाचन आयोगका सहसचिव श्री रघुराम विष्टलाई मुख्यमन्त्री र मन्त्रीपरिषदको कार्यालय गण्डकी प्रदेशको प्रमुख सचिव पदमा कायम मुकायम मुकर्रर गर्ने। यति नै निर्णयहरू भएको छ। खालि चाहिँ तपाईँको सर्वोच्च अदालतको फैसला किन नमानेको भनेर प्रश्न गर्नुभएको हुनाले वर्तमान सरकार सर्वोच्च अदालतको निर्णय चाहिँ सबको सम्मान गर्छ, त्यसको पालना गर्छ। तर चाहिँ सर्वोच्च अदालतको निर्णयले चाहिँ धेरै अप्ठ्यारो पार्यो राज्यलाई भने त्यसमा चाहिँ पुनरावलोकनमा जान सक्छ होइन, तर हामीले मान्दैन भनेको छैन नि, त्यो त मान्नु पर्यो। यसमा चाहिँ दुई मात्रै छैन। यो मन्त्री परिषदको निर्णयहरू सुनाउन उपस्थित भएको म अतिरिक्त प्रश्नहरूको उत्तर दिन उपस्थित भएको होइन। त्यस कारणले गर्दाखेरि अब अहिले चाहिँ मैले त्यति कुरा भने तपाईँको प्रश्नको उत्तरमा सर्वोच्चको निर्णयको सम्मान गर्छ सरकार, त्यसको कार्यान्वयन गर्छ।